आदरणीय दर्शक महानुभावहरू, सम्पूर्णमा नमस्कार छ। यति बेला तपाईँहरूको बिचमा समाजसेवी आदरणीय चन्द्रकला लिम्बूज्यू हुनुहुन्छ। म उहाँसँग विशेष आज संवाद गर्नेछु। कतिजनाले उहाँहरूलाई पहिलोपट्टि मात्रै देख्नु भएको छ भने कतिपयले उहाँहरूलाई चिनिसक्नु भएको छ। उहाँ धरानको हरेक सामाजिक सेवामा सक्रिय रूपमा लागिरहनुहुने एक अभियन्ता समाजसेवी हुनुहुन्छ। उहाँसँगको विशेष संवादमा जोड्नेछु। हामी दुईबीचको संवादलाई सुनेर तपाईँहरूको आफ्नो महत्त्वपूर्ण प्रतिक्रिया पनि दिन नभुल्नुहोला। चन्द्रकला मिस, नमस्कार, स्वागत छ हजुर।
नमस्कार।
आराम कुशल हुनुहुन्छ हजुर?
आराम कुशलै।
दिन कसरी बिताइराख्नु भएको छ?
दिन त अब यस्तै घरि छुट्टीमा घर बस्ने हो, छुट्टीको टाइममा घरै श्रमदान होइन, यस्तै हाम्रो अभियानहरू हुन्छ। अब अहिले त पहिला जस्तो बस्नु पनि पाइँदैन, बिजीको बिजीको हुन्छ, घरि श्रमदान घरि कता कता यस्तैमै अब व्यस्त छौँ भनौँ न।
व्यस्त हुनुहुन्छ।
हजुर।
अब यो समाजसेवाको विषयलाई अलिकति पछाडि राखौँ। त्योभन्दा पहिला तपाईँ र मेयर हर्क साम्पाङज्यू, या भनौँ मेयर हर्क साम्पाङज्यूको अभियानमा तपाईँ लगायत अन्य जति पनि अभियन्ता साथीहरू जोडिनु भएको थियो त्यतातिर जाउँ। मेयर हर्क साम्पाङज्यूसँग सँगसँगै अभियानमा जोडिनु हुने थुप्रैजना अभियन्ताहरू हुनुहुन्छ, त्यसमध्ये तपाईँ एकजना हुनुहुन्छ। तपाईँहरूको पहिलो भेट कसरी भएको थियो, कसरी सुरु गर्नुभएको थियो र उहाँकै अभियानमा तपाईँलाई जोडिन कसरी मन भयो, अलिकति दर्शक महानुभावहरूलाई भनिदिनुहोस् न।
अब यो हामी उहाँसँग चाहिँ कसरी जोड्यौँ भने मेन त हामी पहिलादेखि नै खानेपानीदेखि नै जोडेको हो। विशेषता त अब यहाँ धरानमा खानेपानीकै दुःख छ, पहिलादेखि नै यहाँ खानेपानीको दुःख हुँदै आएको पनि हो।
हजुर हजुर।
त्यही कारणले हामी खानेपानीदेखि नै धेरैजना जोडेको थियौँ उहाँसँग। जोड्न चाहिँ केही साथीभाइहरू नै हुनुहुन्छ, अनि त्यसमा मध्ये म पनि जोडेँ भनौँ न। अनि त्यो त्यतिखेर के भन्नु, अब यहाँ हामी पहिला मूल घरमा उति परतिर पर्छ, त्यो लेखनाथ चोक मासतिर, त्यो समीर चोक छेउमा जनपद लाइनमा छ, त्यहाँ मूल घरमा चाहिँ पानी प्रशस्तै आउँथ्यो।
हजुर। हजुर
अनि यता म त त्यही ठाने, त्यहाँ जस्तै ठाने, त्यही भएर मैले यहाँ घडेरी लिएर अब यहाँ हामी त त्यहाँदेखि भर्खर त सरेको त यता, त्यहाँदेखि यहाँ आउँदाखेरि अब हामीले त्यो एडिबी सरकारी भन्ने पानी थियो पहिला चाहिँ।
हजुर हजुर।
अनि त्यतिखेर हामीले एडिबीको पानीको बिलहरू तिरेर पानी दिन्छ भन्ने थियो। अनि एडिबीको योजना ठुलो आउँछ अरे, तम्बरबाट पानी ल्याउँछ अरे भन्ने थियो पहिले।
हजुर।
अनि त्यही भएर अहिले चाहिँ त्यसो गर्दै गर्दै आउँदा हामीले जस घर बनाउनु सुरुवात जखनेदेखि नै हामीले बिलहरू तिरिसकेको थियौँ। अनि त्यहाँदेखि पनि हामीले बिल काटेर अब पानी दिन्छ भनेपछि अब वर्षौँ वर्षौँ पनि नदिएपछि अनि घर जग उठाएपछि बिल तिरेर पानी आउँछ एक महिनामा भनेको, अहिले घर बनाइसकेपछि पनि सरेपछि नि पानी नआएको कारण त्यो बेला उहाँहरू यहाँ डुल्दै हुनुहुँदो रहेछ अचानक।
अँ।
त्यतिखेर चाहिँ हाम्रो भेट भएको हो। उहाँहरू यसो सूचना दिँदै हुनुहुन्थ्यो, को कसले एडिबीको बिलहरू तिर्नुभएको छ, तपाईँहरूले मसँग सम्पर्क गर्नुहोला भन्नुभएको थियो। भन्दै एउटा सनबक्स बोकेर तिन चारजनासँग टेम्पोमा हिँड्दै हुनुहुन्थ्यो।
ए हजुर,
हामी त्यो क्रममा चाहिँ भेटेको उहाँसँग।
भेटेको।
हजुर।
अब त्यो बेला पनि धरानमा अन्य अन्य अभियन्ताज्यूहरू पनि पक्कै हुनुहुन्थ्यो होला।
हजुर।
मेयर हर्क साम्पाङज्यूकै अभियान चाहिँ किन हजुरलाई मन पर्यो?
होइन, हामी अरू अरू अभियन्ता नि हुनुहुन्थ्यो र अरू मेयर हुनुहुन्थ्यो, अध्यक्ष हुनुहुन्थ्यो। अब त्यतिखेर हाम्रो 16बाट एमालेबाट उठ्नुभएको थियो, उहाँहरूलाई नै हामीले भोट दिएकै हो।
ए अँ
अनि तिलकहरू हुनुहुन्थ्यो त्यतिखेर।
अँ
अनि उहाँहरूलाई नै मैले रिक्वेस्ट कतिचोटि गरेँ, म नगरपालिकामा पनि गएँ पानी खानेपानीकै लागि, हुन्छ भोलि हुन्छ पर्सि हुन्छ भन्नुहुन्थ्यो उहाँहरूले।
अँ।
तर त्यो भने जस्तो काम भएन। अब उहाँहरूले होइन भनेर तोके जस्तो अब उनीहरूले पानी त दिनु पर्यो नि त, जे मान्छेले सबैभन्दा ठुलो पानी हो नि त, पानी थिएन भने मान्छेको प्राण कसरी अगाउने होइन, त्यो समान हुने हो।
हजुर हजुर।
तर उहाँहरूले अब त्यो भोलि भन्दै पर्सि भन्दै हामीलाई निकै टार्नुभयो, 2 वर्षै कुरायो मलाई चाहिँ। अब मैले चाहिँ अब मान्छेले पत्याउँदैन होला, त्यो त जमानामा होइन कार्तिकदेखि ट्याङ्कर कुद्थ्यो मान्छेले, अहिले मान्छेले बुझ्दैन नि सबैजनाले होइन, कार्तिकदेखि नै ट्याङ्कर कुद्थ्यो। अहिले त त्यति ट्याङ्कर कुदेको पनि छैन, पानी किन्नु परे पनि छैन।
अँ।
मैले नि महिनामा 30,000को पानी किन्थेँ, 30,000को पानी किन्थेँ अनि चलाउँथ्यौँ खान्थ्यौँ।
तपाईँले? अँ अँ।
अनि त्यो सम्झिँदाखेरि अनि त्यत्तिकै त्यत्तिकै गर्दाखेरि गर्दै गर्दै जाँदा अति नै भयो, यो यस्तो पाराले त के गरेर खाने, यसरी पानी महिनाको 30-30 हजारको किनेर खायौँ भने कसरी धरानमा बस्ने भन्ने पनि भयो।
अनि उहाँहरूले भोलि पठाउँछु मान्छे, पर्सि पठाउँछु, पानी दिन्छु दिन्छु भनेको 2 वर्ष त भएको थियो। मैले घर बनाएर सरिसकेँ, 2 वर्ष पुगिसक्दा पनि त्यसरी पानी दिनु सक्नु भएन उहाँहरूले। र त्यही भएर अब हामीले अब यस्तो हामीले अब मैले मात्रै होइन, धेरै जसो मान्छेले अब नयाँ नेता छान्नुपर्छ, नयाँ मान्छे छान्नुपर्छ। अब पहिला पुरानो पार्टीहरूले यत्रो यत्रो वर्ष पनि केही गर्नु सकेन, अब हामीले नयाँ चुन्नुपर्छ भन्ने पनि थियो। हामीले भोटर्स पनि भोट माग्दै गयौँ। त्यहाँदेखि हामी त्यतिकै खानेपानीले गर्दाखेरि खानेपानी अफिसको आन्दोलनमा नि हामी 15 दिनसम्म बस्यौँ। त्यतिखेर त्यो खानेपानीको अफिस पनि लाथालिङ्गै थियो, भत्किनु आँटेको थियो, सट्टरहरू मक्किएर झारै झार उम्रेको थियो। अनि अहिले चाहिँ धेरै राम्रो बनाएको छ कलर गरेर। पहिला त झार उम्रेर होइन, सार सफाइ पनि नभएको।
हजुर। अह।
अनि त्यहाँ काउन्टरमा गएर गर्मी लाइनमा होइन गयौँ, यत्तिकै लाइन लाग्नुपर्ने। अनि त्यो गर्मी मौसममा अनि त्यहाँदेखि 1-1.5 घन्टा नै उभिनुपर्ने लाइन। अनि त्यस्तो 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 थियो। अनि कस्तो गाह्रो थियो बिलहरू तिर्नु पनि खानेपानीको। अहिले त कति सुविधा आएको छ, कम्प्युटर सिस्टम पनि आएको छ।
हजुर, हजुर। अह।
उहाँ हर्क साम्पाङ मेयर आएपछि धेरै राम्रो भएको छ अहिले।
हजुर।
अनि त्यो होइन त्यो खानेपानी अफिसको बिल काउन्टर धेरै राम्रो बनाएको छ अहिले, कलर गरेर बस्ने ठाउँहरू, फ्यानको सुविधाहरू पनि राखिदिनु भएको छ।
अँ। अह। अह।
त्योभन्दा पहिले त हामीले कस्तो ससना भोगेको नि, तर मान्छेले कहिल्यै बुझ्दैन क्या, बुझ्दैन भने बुझ्नेहरूले चाहिँ कुनै कुनैले बुझ्छ, तर विरोध गर्नेले चाहिँ विरोध गरेको गरेको हर्क साम्पाङ आएर के गरेको छ भन्छ होइन अहिलेसम्म।
अह। हजुर।
तर मान्छेले त्यो योभन्दा पहिला कार्तिक महिनादेखि ट्याङ्कर कुदेको राम्रो, अहिले चैत वैशाखसम्म हामीले अहिले एक थोपा पानी किन्नु परेन। त्यो कस्तो हो होला, मान्छेले बुझ्नुपर्छ त्यतिमा भन्ने मेरो बुझाइ चाहिँ त्यहाँ छ। अझ अरूले चाहिँ कतिको बुझ्नुहुन्छ, मेरो चाहिँ त्यहाँबाट चाहिँ अब उहाँले जसो तसो काम चाहिँ राम्रो गर्नुहुन्छ भन्ने चाहिँ मेरो चाहिँ धारणा भयो।
अँ।
अनि उहाँहरूलाई सपोर्ट गरेँ म। जसले काम राम्रो गर्छ उहाँलाई सपोर्ट गर्ने हो भने, अब उहाँ जस्तै काम गर्ने राम्रो मान्छे आउनुभयो भने, गऱ्यो भने हामी जसलाई नै सपोर्ट गर्ने हो नि त, हामी त जनता हो नि त, उहाँले मात्रै सपोर्ट गर्ने होइन। जसले काम राम्रो गर्छ उसलाई हामी यसरी नै अहिले उहाँलाई कसरी साथ दिएको छौँ त्यसरी नै हामी साथ दिएर आउने हो। काम चाहिँ राम्रो गर्नु पर्यो, जनतालाई ढाँट्नु भएन, झुकाउनु भएन, सोझो सिधालाई झुकाएर ढाँटेर छलेर काम कहिले नगर्नु क्या।
हजुर, अब हजुर। अँ।
त्यो भनेको एक दिनको हो काम हो, ढाँटेर छलेर काम गर्यो भने एक दिनको हो त्यो भनेको।
अह, अह। हजुर।
जिन्दगीभरि अब भन्छ नि मान्छेले, एक दिन विश्वास ढाँट सधैँभरि ढाँट, एकचोटि चोर सधैँभरि चोर भन्छ नि, हो त्यस्तो हुन्छ क्या।
अँ। अँ।
तर त्यस्तो चाहिँ नबन्नु, अनि राम्रो काम गरेर जनतालाई देखाउनुपर्छ, जनताको पनि चित्त बुझाउनुपर्छ। भरे हामीले राम्रो नेता छानेनौँ र चुनावमा राम्रो मान्छे छानेनौँ भने दुःख पाउने कसले हो? उहाँहरू त के र, उनीहरूलाई त पैसा छ, उहाँहरूले आफूलाई पैसा आउँछ, घर बिल्डिङ बिल्डिङ कमाएर गाडी राम्रो राम्रो चढेर हिँड्नुहुन्छ।
अह, अह।
भरे दुःख पाउने त हामी गरिब जनता हो नि त। अब हाम्रो केही सोर्स फोर्स लाग्दैन उहाँहरूको। अब मान्छे ठुलो ठुलो चिनेको हुन्छ, हामीले दुःख पर्दा, हामीलाई साह्रो गाह्रो पर्दा, हामीलाई केही आरोप लाग्दा, अब अहिले भनेको सबैको त्यो पार्टीबाटै त चलेको हुन्छ नि, नेताबाटै त चलेको हुन्छ नि।
हजुर।
खासमा दुःख पाउने भने त हामी गरिब जनताले हो नि त।
अब चन्द्रकला मिस, अब तपाईँले यतिको लामो कुराहरू भनिरहनु हुँदा म पनि सुनिरहेँ। किन सुने भने त्यो अभियान कस्तो थियो, खानेपानीको आन्दोलनको निम्ति 15 दिन बिताएँ भन्नुभयो, त्योभन्दा अन्य अन्य अभियानमा पनि जोडिनु भयो होला, बिपीको कुरादेखि लिएर हरेक कुरामा। अब मेयर हर्क साम्पाङज्यू सँगसँगै तपाईँ जस्तै अभियानमा सँगै लाग्नुभएका तपाईँका सहकर्मी अन्य साथीहरू पनि छन्।
हजुर,
त्यो बेला तपाईँले मेयर हर्क साम्पाङज्यूले खानेपानीको विषयमा आवाजहरू उठाइरहनु हुँदा चाहिँ तपाईँ चाहिँ कुन पार्टीसँग सम्बन्धित हुनुहुन्थ्यो?
त्यतिखेर म कुनै पार्टी भन्दा पनि भोट त मैले एमालेलाई चाहिँ दिएको, एमाले र काङ्ग्रेसलाई दिएँ।
पार्टी सदस्यता चाहिँ लिनुभएको थियो?
सदस्यता लिएको छुइनँ म अब त्यतिखेर। अनि त्यो पार्टी सदस्यता लिएको थिइनँ मलाई, त्यस्तोमा इन्ट्रेस्ट पनि थिएन योभन्दा अगाडि चाहिँ। मलाई पार्टी भनेको के हो, मलाई दिक्क वाक्क लागेर आएको, पार्टीको नाम सुन्नु नै दिक्क वाक्क, यो भोट पनि के दिनु, यत्रो दिएर के चाहिँ पाइन्छ हौ भनेर म त भोट दिनु पनि नजानु मन लागिरहेको थियो एकचोटि चाहिँ।
ए अँ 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 अँ
तर पनि किन एकचोटि आफ्नो मत हो, त्यसरी खेलो नफालौँ, विकास योजना हाम्रैमा पार्ने हो जित्यो भने भनेर कसै कसैले सम्झाउँथ्यो।
अँ।
तर त्यो सम्झाए पनि मलाई दिक्क वाक्क लागेर कस्तो रिस उठेर आउँथ्यो।
अब तपाईँ हजुर।
आफूले कति दुःख, न बाटो छ न आफूले भनेको कुरा दिन्छ होइन, भोलि पठाइदिन्छु पर्सि पठाइदिन्छु भन्ने है, पानी किनेर खानु पर्ने, अनि पानी बाल्टीमा बोकेर असारेर टोइलेट जानु र नुहाउनु खानुसम्म अब पुग्नु भनेको कति गाह्रो हुन्छ त।
अँ। अब तपाईँ सँगसँगै उहाँसँग जोडेर आउनुभएका अन्य अभियन्ताहरू अहिले हुनुहुन्छ तपाईँहरूको समूहमा?
तपाईँ बाहेक
अन्य अभियन्ताहरू हुनुहुन्छ, एक दुईजना हुनुहुन्छ, सङ्गठनमा जोडिराख्नु भएको छ, एक दुई, धेरै जसो त हुनुहुन्न, छौँ अलिअलि, छन् चाहिँ 9, 10, 15, 20 जना छौँ कि छन् चाहिँ अलि धेरै छौँ होला।
सङ्गठनमै जोडिनु भएको छ?
मैले देखेको जति चाहिँ स्वतन्त्र नागरिकसम्म महिलाभित्र चाहिँ हुनुहुन्न, लेडिजमा त सायद
स्वतन्त्र नागरिक महिला समूहभित्र हुनुहुन्छ? तपाईँ मात्रै होला
त म मात्रै हो कि भन्दा पनि पुरानो अभियन्ता चाहिँ म मात्रै छु होला।
पुरानो अभियन्ता। अन्दाजी कति वर्ष बिते जस्तो लाग्छ उहाँसँग सहकार्य गरेर समाजसेवा गर्नुभएको?
सहकारी अहिले खोइ भोट जितेको कति 3 पुरा लागेर 4 टेकिसक्यो, त्योभन्दा अगाडि नै हाम्रो भेटघाट भएको एमसिसी विरुद्धको योमा अनि क्याम्पको आन्दोलन हुँदी पनि हामी हिँडेको।
3 वर्ष भयो। अह, धेरै पहिला, 8-10 वर्षै बित्यो।
हजुर
अब तपाईँ सँगसँगै हुन त उहाँ त अलिक अगाडिदेखि अभियानमा जोड्नु भएको थियो, तपाईँले पनि साथ दिएर आउनुभयो चुनावको हरेक गतिविधिहरूमा पनि, चुनावी प्रचार प्रसारमा पनि सायद लौरो चुनाव बोकेर हिँड्नुभयो तपाईँ पनि।
हजुर। ल
अब उहाँ चाहिँ अभियन्ता र तपाईँले साथ दिनुभयो, सँगसँगै अभियानमै हिँड्नुभयो। उहाँ चाहिँ धरान नगर प्रमुख हुनुभयो, तपाईँ चाहिँ फेरि अभियानमै हुनुहुन्छ।
होइन, म चाहिँ अब कस्तो भने
तपाईँलाई चाहिँ उहाँ जस्तै जनप्रतिनिधि बन्ने इच्छा भएन भन्नु खोजेको?
मलाई चाहिँ त्यस्तो लाग्दैन। म चाहिँ किनभने त्यस्तो मलाई केही लोभ छैन, मलाई त्यो म पनि नेतै हुन्छु, म उसँग हिँडेर केही पाउँछु र उसले मलाई केही गरिदियोस् भन्ने लोभ चाहिँ छैन। उहाँले जति गर्नुहुन्छ राम्रो काम गरेर जनतालाई खुसी पार्नुपर्छ भन्ने चाहिँ मेरो इच्छा हो। र मैले अब हामीले जति उहाँले दुःख गर्नुहुन्छ, उसले अब उहाँले त दुःख गर्नुहुन्छ भने हामी जनता त किन बसिराख्ने भन्ने हो। अब धेरैजना दिदीबहिनीहरू हुनुहुन्छ, म मात्रै छु भने, तर त्यो चाहिँ सरी फेरि उहाँहरूले रिसाउनुहुन्छ होला, म मात्रै छु भन्नलाई भन्दा पनि पुरानीहरू पनि दिदीबहिनीहरू हुनुहुन्छ, तर म जस्तो चाहिँ अब कन्टिन्यू
तर होइन, तपाईँ चाहिँ पुरानो हुनुहुन्छ। तपाईँ त चुनाव जित्नुभन्दा अगाडिदेखि नै हुनुहुन्छ नि त।
उहाँहरूको अब आफ्नो आफ्नो व्यस्तताले होला त्यति निस्किन सक्नुहुन्न, तर म चाहिँ अब जति सक्दो सकि नसकी म त्यति साह्रो काम गर्न सक्ने मान्छे पनि होइन।
यसो भन्दाखेरि तपाईँ र हाम्रो संवादलाई अर्थपूर्ण बनाऊँ।
हजुर हुनुहुन्छ, तर हजुर
उहाँहरू पनि हुनुहुन्छ स्वतन्त्र महिला समूहभित्र, तर उहाँहरू चाहिँ मेयर हर्क साम्पाङज्यूले चुनाव जिते पछाडि आउनुभएको हुनुहुन्छ धेरै।
हुनुहुन्छ उहाँहरू धेरै नै।
तर तपाईँ त चुनाव जित्नुभन्दा अगाडिदेखि नै निरन्तर हुनुहुन्छ, फरक त छ नि भन्नु खोजेको।
हजुर हजुर, त्यसमा अलिकति फरक त हुन्छ, तर पनि कसै दिदीबहिनीहरूले चित्त दुखाउनुहुन्छ, अब उहाँ मात्रै भने होइन, त्यस्तो त अब दिदीबहिनीहरू धेरै हुनुहुन्छ, राम्रो राम्रो हुनुहुन्छ। अहिलेको दिदीबहिनीहरू जोडिँदै आउनुभएको छ, उहाँहरूले सपोर्ट गर्दै जानुभएको छ। सबैभन्दा हामी दिदीबहिनीहरूले धेरै सपोर्ट गर्नुपर्छ, राम्रो गर्नुपर्छ भन्ने सोचमा चाहिँ उहाँहरू आउने जति चाहिँ अब राम्ररी काम गर्नु सघाउनुहुन्छ र उहाँहरूलाई प्रोत्साहन दिँदै, उहाँहरूलाई सपोर्ट गर्दै, साथ दिँदै अघि बढ्दै गएको त राम्रो हो नि। हामीले त्यो जति अब होइन हामी पुराने मात्रै गर्ने भन्ने होइन, जति सक्दो हामी पुराने भन्दा पनि अझ नयाँले सपोर्ट गर्दै जानु र सघाउँदै जानु त्यो ठुलो कुरा हो नि। हामी पुरानेले भनेको
त मैले तपाईँलाई हजुर किन भने अब मेयर हर्क साम्पाङज्यू त नगर प्रमुख हुनुभयो, तपाईँहरूसँगै अभियानमा हिँड्नु भएको छ, तपाईँलाई चाहिँ त्यो 79को चुनावमा उठ्ने अलिकति सोच आएन भन्नु खोजेको?
हजुर मलाई चाहिँ सोच आएन, होइन मलाई उठ्नु भन्नुभएको थियो, मलाई मन पऱ्यो, मलाई चाहिँ म होइन त्यस्तो उपप्रमुखमा चाहिँ होइन, अब यस्तै वाडाको अब केही अध्यक्षमा, वाडा सदस्यमा, अध्यक्षमा लिनु भन्नुभएको हो उहाँले मलाई भन्नुभएको,
तपाईँले उपप्रमुखमा उठ्नु भन्नुभएको थियो भनेपछि तपाईँलाई वडा अध्यक्षमा उठ्नु चाहिँ भन्नुभएको थियो।
तर म नमाने।
तपाईँ जतिको सक्रिय मान्छे, यत्रो आवाज उठाएर आउनुभएको मान्छे किन जनप्रतिनिधि हुनु भएन?
म होइन, मलाई चाहिँ अलिक त्यस्तो म अलिक सक्दिनँ, बरु म त्यस्तो केहीमा म नगर्ने, म अभियानमा चाहिँ सपोर्ट गर्ने, साथ दिने होइन। मलाई त्यस्तो होइन म यो पद लिएर आउँला, म यो पदमा जाउँला भन्ने चाहिँ मेरो सोच छैन, अहिले पनि छैन।
तर पदमा तर त्यहाँ पुग्नुभयो भने त तपाईँको आवाजको सुनाइ अझै बढ्छ नि।
म त्यहाँ पुग्नु भन्ने बढ्छ, तर पनि म चाहिँ त्यस्तो राजनीतिक विषयमा अलिक म त्यति अघि बढ्दिनँ पनि, अलिकति म त्यो बारेमा त्यति बुझ्दिनँ पनि भन्दा पनि अब म अलिक त्यसमा चाहिँ अघि नबढ्ने भनौँ न।
अब तपाईँले बुझ्दिनँ भनेर चाहिँ कुरा टार्नुभयो, तपाईँ जति राजनीति बुझ्ने कोही पनि छैन।
म किनभने म चाहिँ त्यस्तो अब अध्यक्ष होइन सदस्य लिएर नबस्ने, म चाहिँ आफ्नै खुसी र आफ्नो उयोमा आफैले रमाएर हिँड्नु मन लाग्छ, आफ्नो खुसी हिँड्नु मन लाग्छ, त्यो भनेको।
हजुर, लौरो चुनाव प्रचार प्रसार गरिरहनु हुँदा
हजुर
मेयर हर्क साम्पाङज्यूले त्यति बेला त मेयर हर्कराज राई हुनुहुन्थ्यो, हर्कराज राईज्यूले चुनाव जित्नुहुन्छ होला जस्तो लाग्थ्यो तपाईँलाई?
हजुर मलाई लाग्थ्यो होइन, उहाँलाई स्योर जित्नुहुन्थ्यो। सुरु सुरुमा मान्छेले भन्थे ए स्वतन्त्र मेयरले जितेर के गर्छ भन्नुहुन्थ्यो, धेरैजनाले भन्नुहुन्थ्यो।
आहा।
अनि मलाई चाहिँ थाहा थियो त्यो किनभने उहाँको होइन, उहाँको काम गराइ उहाँको अरूभन्दा सिद्धान्त फरक थियो नि त।
आहा। आहा। आहा।
अरू जस्तो त्यो चिप्ले घसेर म यो गरिदिन्छु त्यो गरिदिन्छु भनेर चाहिँ उहाँले फुरुक्क पार्नुहुन्न थियो।
ए। आहा।
उहाँको अहिले जस्तो हुनुहुन्छ त्यस्तै कडा स्वभावको हुनुहुन्थ्यो।
आहा।
उहाँले यो काम यस्तो भएको छ यस्तो भएको छ भनेर नसुन्ने पल्टिनुहुन्थ्यो, तर काम चाहिँ भरे काम गर्नु चाहिँ मान्छे पठाइदिनुहुन्थ्यो क्या।
आहा। आहा।
अनि अरूले चाहिँ ल म भोलि पठाइदिन्छु, यो गरिदिन्छु त्यो गरिदिन्छु भनेर हामीलाई चुनाव कति वर्ष भयो नि त मैले यहाँ धरानमा बसेर नि चुनाव दिएको त, लास्टमा उहाँले मैले चुनाव दिएको त, अनि थुप्रै वर्ष भएको थियो।
आहा। ए, मतदान गर्नुभएको थुप्रै वर्ष चाहिँ भइसक्यो। अँ।
अनि त्यहाँदेखि हामीलाई नै वाक्क दिक्क लाग्छ नि त। त्यहाँदेखि चाहिँ उहाँले गर्दै जाँदाखेरि उहाँको सिद्धान्त कामहरू उहाँको गराइहरू मलाई चाहिँ ठिक लाग्यो, उहाँले गर्नु सक्नुहुन्छ भनेर चाहिँ मैले अब यसपालि नयाँलाई चुनौँ र भोट दिउँ भनेर मैले सपोर्ट त गरेको छु। अब त्यो मिटिङहरू यस्तो टोल टोलमा यस्तो कार्यक्रमहरू थुप्रै गरिदिएको छु।
अब चाहिँ हजुर।
यहाँदेखि मेरो यो टोलमा मात्रै होइन, म 19मा, 18मा, तल 17मा, 11मा मैले समिति गठन कति धेरै गरिदिएको छु। तर अहिले यस्तो श्रमदानमा हिँडेको मात्रै देख्छ होइन मेयर भएर, तर म त्यस्तरी होइन, मैले कसरी भ्याउँछु कसरी गर्ने, बिहान 7 बजी उठेर हुन्छ कि त्यो टोलमा 100-150वटा चिठी बाँडिसक्ने सङ्गठन विस्तार।
सङ्गठन विस्तार।
अनि यति बजी मेयर साम्पाङ आउनुहुन्छ है भनेर त्यहाँ हामीले मिटिङ राख्नुपर्ने। अनि त्यहाँ मिटिङ राखेर त्यहाँ ठ्याक्क त्यो फल्ना चोकमा कहाँनिर राखेको छौ तिमीहरूले भन्ने, अनि हामी त्यो ठाउँ उहाँलाई देखाइराख्ने, अनि हामी त्यहाँ कार्यक्रम मान्छे भेलाउने। अनि त्यसो गर्दै टोल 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 टोलमा मैले जसरी टाइम निस्किन्छ मैले टाइम चाहिँ निकालेर फुल सपोर्टै गरेको।
अब
कतिजना त अब आउनु त्यसो त भन्दाखेरि अहिले उहाँहरू रिसाउनुहुन्छ होला, कतिजनालाई त कति कल गर्नुहुन्थ्यो दाइले, कति उयो गर्नुहुन्थ्यो, सब त्यति आउनु नमान्ने क्या, अब के जित्छ हर्क साम्पाङले भन्ने खालको थियो धेरैजनाको मनमा त्यस्तो थियो।
चुनाव ताका।
आफ्नै साथीहरू पनि हिँड्ने थुप्रै हुनुहुन्थ्यो, उहाँहरूले नि जित्दैन होला, कङ्ग्रेसलाई दिनुपर्छ होला, एमालेलाई दिनुपर्छ होला भन्नेहरू हुनुहुन्थ्यो। हाम्रो डिस्कस दर पर्छ त्यतिखेर।
आहा।
म चाहिँ फेरि त्यो दही चिउरे गर्नु आउँदैन है, जिते जित्छ नजिते जित्दैन, जुनलाई हामीले छानेको छौँ उहाँलाई दिएर छोड्ने।
आहा।
एकजना मान्छेलाई छानेपछि छाने छाने त्यो अब जित्ला जस्तो भने दिने, उसँग हिँड्ने, हार्ला जस्तो भने साथ छोडेर हिँड्ने खालको होइन म चाहिँ फेरि त्यस्तो टाइपको मान्छे हो।
तपाईँ पनि वडा अध्यक्ष भएको भए, वडा अध्यक्षमा उठ्नु भएको भए त जित्नुहुन्थेछ नि।
मैले अब त्यो जिते पनि जित्नु त जितिन्छ जितिँदैन त्यो अब आफ्नो अब हामीले भनेर हुँदैन, जनताले मन पराउनु पर्ने हो, जनताले रुझाउनु पर्ने हो, त्यस्तो चाहिँ हुनुपर्छ।
अँ।
अब आफैले मलाई मात्रै राम्रो छु म राम्रो छु भनेर आफैले हुँदैन नि त, उहाँहरूको जनताको मूल्याङ्कन हुनु पर्यो नि त।
अँ।
त्यो अब मैले उठ्दाखेरि जित्थेँ हार्थेँ त्यो थाहा छैन। धेरैजना दिदीभाइहरू त उठ्नुभएको थियो, उहाँहरूले अलिअलि भोट त ल्याउनु भयो, स्वतन्त्रमा ल्याउनु भएको छ, वाडा वाडामा सबैमा उठाउनु भएको थियो।
अँ। अँ।
16को मात्रै थिएन, अनि 11को थियो, 17को थियो, 18को थियो, अनि 15को हुनुहुन्थ्यो। थुप्रैजना लौरोमा उठ्नुभएको थियो हर्क साम्पाङ मेयरसँगै।
अब हजुर, अब चाहिँ 84लाई लक्षित गरेर उहाँले आफ्नो दल पनि खोल्ने कुरामा अगाडि बढिराख्नु भएको छ, पार्टी खोल्ने कुरामा।
हजुर
तपाईँ त पार्टीको सदस्यता लिइसक्नुभयो भन्दा पनि हुन्छ। 84मा चाहिँ तपाईँ स्थानीय चुनावमा उठ्नु चाहिँ हुन्छ कि हुन्न?
होइन, म त सदस्य त लिएको छुइनँ आजसम्म।
तर लिनुहुन्छ नि।
म त लिँदिनँ पनि भन्ने, म त लिँदिनँ भने
उहाँको पार्टीको सदस्यता लिनुहुन्न।
म त लिँदिनँ होला सायद, लिँदिनँ
किन यत्तिका लामो अभियानमा सँगै जोडिनु भयो?
म चाहिँ
तपाईँहरूले उहाँलाई नगर प्रमुखसम्म बनाउनु भयो, निरन्तर अझै पनि काम गरिराख्नु भएको छ।
होइन, म त्यस्तो सदस्यता लिन्छु भनेर लोभले हिँडेको पनि होइन, मलाई केही पाउँछु भनेर लोभले हिँडेको होइन। म त उहाँको काम, उहाँले राम्रो काम गर्नुहुन्छ, उहाँले अब दुःख गरेर यत्रो जनतालाई पानी खुवाइराख्नुपर्छ हुनुभएको छ। बाटोहरू, बिजुली बत्तीको तारहरू अब पहिला कति लथालिङ्गै बाटोभरि बिजुली तारको लत्रेर बाटोहरू जतातता भत्केर खाल्टै खाल्टा, त्यति हिँड्नै नहुने खालको, धनकुटे रोडमा यति यति पानी जमिराखेको पोखरीहरू थियो। र त्यो त अहिले मान्छेले भुल्यो क्या, सङ्घर्षको दिनहरू दुःखहरू कति थियो धरानमा, मान्छेले भुल्यो अहिले।
त्यही त मैले हजुरलाई प्रश्न गर्दैछु कि यति तपाईँले दुःख गर्नुभएको छ नि मेयर हर्क साम्पाङ ज्यू सँगसँगै अभियानमा लाग्नु भएर उहाँ लगायत केही टिम अब निरन्तर हुनुहुन्छ अहिलेसम्म पनि। तपाईँ हरेक दिन हरेक श्रम अभियानमा हरेक सामाजिक काममा लाग्नु भएको छ।
हजुर
घरको काम छोडी छोडी पनि लाग्नु भएको छ।
घरको काम त छोड्दिनँ म, कसरी हुन्छ के गरेर हुन्छ, म 4 बजे उठेर हुन्छ, भरे घरमा आएर ढिलो भयो भने 12 बजीसम्म पनि म मेरो घरको काम सकेर सुत्छु।
घरको काम पुरा गरेर।
सुतेर भोलि बिहान केही काम अराउनु भएको छ भने म त्यो कामलाई निरन्तर 4 बजी उठेर घरको सार सबै त्यो पूजापाठ गरेर पनि म भ्याउँछु।
तर अब यो पार्टीमा खोल्नमा पनि तपाईँको त योगदान रहन्छ नि, किनभने तपाईँहरू त यही अभियानमा जोडिनु भएको छ।
म त्यो खालको मान्छे हो।
फेरि पार्टी सदस्यता लिनुहुन्न भन्नुहुन्छ।
होइन, म चाहिँ लिँदिनँ, मलाई चाहिँ खासै इन्ट्रेस्ट लाग्दैन, मलाई चाहिँ इन्ट्रेस्ट लाग्दैन खासमा।
भनेपछि तपाईँलाई चाहिँ निस्वार्थ
अब
पूर्ण रूपमा राजनीतिमा जान चाहिँ मन छैन।
मन छैन मेरो, त्यस्तो मन छैन। सपोर्ट चाहिँ फुल सपोर्ट छ मेरो अब होइन।
अब तपाईँलाई म अलिकति अर्को प्रश्न गरेँ ल।
हजुर,
पार्टी सदस्यता पनि नलिनु हुने, कुनै एउटा विभागको जिम्मेवारी पनि नसम्हाल्ने भन्ने कुरा आएपछि यत्तिकै लामो समय हिँड्नु भए पश्चात तपाईँ पूर्ण रूपमा समाजका लागि हिँडेको देखिन्छ।
म त्यस्तै हो समाजको लागि। अब आफ्नै अब मैले केही प्राप्त, अब मैले प्राप्त भनेको आफ्नो देशको लागि राम्रो काम भइरहेछ, देश विदेशले चिनिरहेछ, धरान कस्तो हो भनेर, कस्तो मेयर पायो जनताले भनेर भन्ने मलाई त्यतिमा गर्व लाग्छ।
तपाईँले त के प्राप्त गर्नुभयो तपाईँले चाहिँ?
मलाई मैले नै पाउनुपर्छ, मेरै लागि हुनुपर्छ भन्ने चाहिँ मेरो छैन, मेरो सोच चाहिँ।
तर मानवीय गुण हुन्छ नि, एउटा डाइलेक्ट छ नि, एउटा भनाइ छ नि, आफ्नो साथी फर्स्ट हुँदाखेरि र आफू पास हुँदाखेरि दुखी मात्रै, तर आफ्नो साथी फर्स्ट हुँदा र आफू चाहिँ पूर्ण रूपमा फेल हुँदा चाहिँ झन् दुखी भन्छन् नि।
हजुर, म चाहिँ खोइ मलाई त त्यस्तो साह्रो लाग्दैन हौ भाइ, किनभने मलाई त अब जसले गरेर लान्छ होइन, जसले काम राम्रो गर्छ उहाँहरूलाई चाहिँ म सपोर्ट गर्ने नै मान्छे हो। अब मलाई यो दिएन भनेर म दुःख मन गर्ने मान्छे पनि होइन। मलाई ए उहाँले मलाई बोलाएन, उहाँले मलाई सम्मान दिएन भनेर म चित्त दुखाउने मान्छे पनि होइन। मलाई जति गाली गलोज गरोस्, मलाई मान सम्मान गरे पनि मलाई त्यसको मलाई मतलब नै लाग्दैन, भेल्यु पनि लाग्दैन। आफू जस्तो छ राम्रो एकदम निस्वार्थ भावना, ए यस्तो त यस्तो खालको गरिस् उसरी मान्छेले प्रशंसा होइन, मान्छेले ऊर्जा दिन्छ नि, त्यसमा म फुरुक्कै हुने खालको मान्छे पनि होइन। फेरि म जस्तो छु सीमित, म जुन ठाउँमा छु त्यही मान्छे हो।
मैले तपाईँलाई हजुर,
मलाई कसैले तिमी राम्रो भन्दाखेरि राम्रो, ए म त यस्तो भनेर ठुई मलाई अहमत पनि आउँदैन, अहङ्कार पनि आउँदैन।
म तपाईँसँग किन संवादमा जोडिएको छु भने नि,
म जस्तो नर्मल मान्छे हो, म जस्तो ठाउँमा छु त्यस्तैमा हुनुपर्छ। अब बाध्यता र परिस्थितिले कोही बेला टाढा होला, जहिले तहिले अब उपस्थित हुन सकिँदैन आफ्नो घरेसी कामले गर्दा होइन। त्यतिखेर म तर म भित्री मनबाटै म नगए पनि साथीभाइले यसरी सपोर्ट गर्नुपर्छ है, यसरी म भ्याउँदिनँ, तिमीहरू श्रमदान जानुपर्छ, सघाउनुपर्छ, आफ्नो लागि हो भनेर म मान्छे चाहिँ साथीभाइ चाहिँ धेरै नै जोडिसकेको छु अभियन्तामा।
अब अर्को कुरा पनि छ, तपाईँको एउटा अत्यन्तै राम्रो पक्ष पनि छ, तपाईँ त्यति धेरै सामाजिक सञ्जालमा पनि आउनुहुन्न, त्यसको मतलब त्यति धेरै मिडियामा पनि आउनुहुन्न, अरूले पनि तपाईँलाई त्यति धेरै चिनेका छैनन्।
मलाई हजुर,
भले आज कति नयाँ भ्युवर्सहरूले तपाईँलाई देख्नुहुन्छ, बुझ्नुहुनेछ होइन, थुप्रैजनालाई मेयर हर्क साम्पाङसँगको अभियानमा जोडिए पश्चात चिनिए, तर तपाईँ जो मेयर हर्क साम्पाङ सँगसँगै सङ्घर्ष गरेर आउनुभयो, यतिका पछाडि चाहिँ किन बस्नुभयो तपाईँले?
होइन, होइन भाइ, मलाई हजुर होइन, मलाई कसैले अब मलाई चिन्ने पनि मलाई त्यति केही लाग्दैन, नचिने पनि केही लाग्दैन। सिर्फ म अब आफ्नो फ्यामिली घर परिवारले चिने धेरै खुसी लाग्छ। अब मलाई सबैले चिनोस् र म सबैले राम्रो भनोस्, सबैले हाई हाई भनोस् पनि हुँदैन। अब उहाँहरूको मान्छेको हेराइको नजर र अब मलाई त लाग्छ नि म राम्रो मान्छे हो, एकदम म त्यस्तो खालको मान्छे होइन, म एउटा स्वार्थले आएको होइन भनेर मलाई थाहा छ, म कस्तो खालको मान्छे हो भनेर मलाई सिर्फ थाहा छ। मान्छेले यो स्वार्थले आएको, यो केले आएको भनेर मलाई नभन्दा पनि हुन्छ। र मलाई कसैले हौसला दिँदा म हौसिने खालको मान्छे पनि होइन फेरि भाइ।
त्यो त देखिहाल्यो, किनभने तपाईँ
मलाई कसैले ए यो अनि म अरू जस्तै ए मलाई राम्रो भनोस्, यसरी राम्रो गरिदिएको भनिदिएको भए हुन्थ्यो, त्यतिखेर मलाई कसैले सुराउँदाखेरि सुराउने होइन, कसैले फुर्काउँदा फुर्किने होइन। मेरो जुन चाहिँ पहिलादेखिको कुन ठाउँमा छु म त्यही ठाउँमा नै रहनु चाहन्छु र म यो मिडियाबाजी गरेर म भाइरल भएर म देखा पर्नु नै चाहदिनँ फेरि भाइ। म त त्यस्तो मान्छे।
तपाईँ बडो अचम्मको हुनुहुन्छ। अब हेर्नुहोस् है, अब अघि पनि धेरै कुरा त जोडिसक्यो, तर यसपटक अलिकति फरक भएको छ तपाईँको जीवनमा पनि, किनभने धेरै समय पश्चात तपाईँहरू सँगसँगै अभियानमा हिँड्नुभएको, तपाईँहरूले बनाउनु भएको नगर प्रमुख मेयर हर्क साम्पाङज्यूको पेजमा तपाईँको फोटो लगाएर लेख्नु भएको छ, मलाई लामो समयदेखि चन्द्रकला बहिनीले सहयोग गर्नुभएको छ, उहाँलाई मुरी मुरी धन्यवाद भनेर लेख्नु भएको छ।
हजुर हजुर। ए हजुर, त्यो पनि मैले त फेरि खासै देखेको थिइनँ, साथीहरूले पो फोन गरेर, म त सुतिरहेको थिएँ। ए आज त तिम्रो फोटो त के अरे प्रशंसा ऊर्जा दिएर हाल्नुभएको छ त सरले भनेर फोन गर्नुभएको थियो। हो र म त्यो भने, अनि मलाई ए सेयर गर्नु नि, यस्तो लाइक गर्नु नि दिदी, तपाईँ खुसी हुनु न। मलाई त्यो त्यस्तो भए मलाई त्यति साह्रो ऊर्जा पनि आउँदैन पनि, तर उहाँले धेरै दिनपछि लामो समयपछि उहाँले त्यति चाहिँ मूल्याङ्कन गर्नुभएकोमा चाहिँ मलाई अलिअलि अब अलिअलि धेरै होइन, धेरै भन्दा पनि अब अलिअलि खुसी ठिकै, अब त्यतिसम्म त उहाँहरूले मनमा राख्नुभएको रहेछ भन्ने चाहिँ सोच चाहिँ लाग्यो मलाई।
त्यो त्यो लगाउँदा कस्तो लाग्यो तपाईँलाई चाहिँ? ए,
त्यो फेरि धेरै ऊर्जा आएर त्यो फुर्केर आउने खालको चाहिँ होइन, मलाई ठिकै लाग्यो। अब उहाँले त्यतिसम्म चाहिँ सोच्नु भएको चाहिँ हुनुहुँदो रहेछ, सोच्नु चाहिँ सोच्नु भएछ भन्ने मात्रै त्यतिसम्म चाहिँ भयो। फेरि मलाई त्यो धेरै फुर्किने चाहिँ छैन मलाई।
सँगै अभियान गरेर हिँड्नुभएको र लामो समयदेखि साथ दिएको थिएँ, उहाँले मलाई एउटा असल अभियन्ताको रूपमा सम्झिनु भएको रहेछ भन्ने चाहिँ लाग्यो।
हजुर हजुर, असल अभियन्ता
अब चाहिँ तपाईँलाई कसरी चिन्नु जस्तो लाग्छ? अब तपाईँ पार्टीमा पनि नजानुहुने, पार्टीको सदस्यता पनि नलिनुहुने, राजनीति पनि नगर्नुहुने।
होइन। अब उहाँले जुन पार्टी खोले पनि जुन काम गरे पनि उहाँको लागि त अब म त उहाँले काम गरिन्जेलसम्म त अब हामीले सब मैले चाहिँ सपोर्ट गर्ने नै छु। अब अरू कसै साथीहरूले के गर्छ कसो गर्छ त्यो थाहा भएन। उहाँको अब पार्टी खोले पनि जुनै काम गरे पनि अब हारे पनि जिते पनि उहाँले हारे पनि बस्नुहुन्न त्यतिकै त केही काम गर्नुहुन्छ। तर उहाँको के भयो बलेको आगो मात्रै म ताप्ने होला होइन। त्यो अहिले मेयर हुँदा मात्रै मान्छेले सपोर्ट गर्छ नि, भोलि पर्सि अब कुनै दिन हार जित हुन्छ नि, त्यो बेला राजनीति हो, कसैले हार जित हुँदा कतिजनाले साथ छोड्छ, त्यो बेला पनि म चाहिँ साथ दिने खालको मान्छे हो, पहिलेदेखि नै पनि हो।
राजनीति हो। तपाईँ त पहिलेदेखि नै हुनुहुन्छ, तपाईँ त मेयर नभइकनदेखि हुनुहुन्छ, त्यो त छँदैछ।
हजुर छँदैछ। अब उहाँको किनभने अब होइन मान्छेले त्यो बलेको आगो मात्रै धेरै जसोले ताप्छ नि त।
तपाईँलाई चाहिँ के भनेर चिन्नु त अब? तपाईँलाई चाहिँ हुन्छ नि एउटा, तपाईँ चन्द्रकला लिम्बू मात्रै हो कि तपाईँ समाजसेवी हो कि?
चन्द्रकला लिम्बू समाजसेवी र अब श्रमदाता भनेर चिने राम्रो, त्यति नै मेरो चाहिँ।
तर सत्तामा पुगेर, कुर्सीमा पुगेर आफू बसेपछि र आफूले गर्न चाहेको थुप्रै बाटोहरू त खुलिन्छ होला।
होइन, अब पछिको बारेमा त्यति थाहा भएन के हुन्छ। अब म चाहिँ त्यति साह्रो म उयोमा चाहिँ त्यो सम्झिँदिनँ पनि, मैले केही पाउँछु कि भन्ने आशा पनि मा नि हिँडेको होइन पनि। म उहाँले जति दुःख गर्नुभएको छ, अब अरू नेताभन्दा उहाँ फरक खालको हुनुहुन्छ। घरि बिहानदेखि खाना नखाई दिनभरि जनताहरूको लागि सेवा गर्नुहुन्छ। त्यो देख्दाखेरि चाहिँ आफूलाई पनि अलिकति मन खाँदो रहेछ कटक्कै।
तपाईँ जेल पनि बस्नुभयो, बस्नु पर्यो, कस्टडी हिरासत पर्नु पर्यो तपाईँ आन्दोलनको क्रममा कुनै दिन?
हजुर होइन परे आन्दोलनको क्रममा म त्यसरी बस्नु परेन। म त्यस्तरी अब बुझेर बोल्नुपर्छ, बुझेर हिँड्नुपर्छ, त्यो जताभावी बोल्नु हुँदैन। त्यति चाहिँ अब म त्यो जेल सेल त गएको छुइनँ आजसम्म आन्दोलनमा, त्यति साह्रो म गएको छुइनँ।
हिँड्नु भएन।
हिँड्नु त हिँड्यो, तर पनि अब त्यो बुझेर सोचेर बोल्नुपर्छ, हिँड्नुपर्छ, त्यो आफू सजग रहनुपर्छ, कसरी बोल्दा के हुन्छ, कहाँ बोल्दा के हुन्छ भन्ने सोच्नु सक्नुपर्छ नि त आफूले पनि।
अब तपाईँलाई सबै राम्रै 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 हरेक कुराहरू राम्रो राम्रै हुँदै आएको छ। अभियान यो ठाउँमा पुग्यो, तपाईँ निरन्तर हुनुहुन्छ। अहिले मेयर हर्क साम्पाङज्यू नगर प्रमुख हुनुहुन्छ, उहाँको हरेक कामको प्रशंसा हुन्छ, उहाँहरूले गर्नुभएको हरेक चिजहरूमा सफलता प्राप्त पनि हुँदै आएको छ।
होइन अरूभन्दा
अब नराम्रो पक्षतिर जाउँ न त, मेयर हर्क साम्पाङज्यूको तपाईँलाई नराम्रो या मन नपर्ने केही गुणहरू छ अहिलेसम्म भेटाउनु भएको?
नराम्रो गुण त खोइ अहिलेसम्म त त्यति साह्रो त भेट्टाएको छैन। उहाँको नराम्रो गुण भनेको त्यही खाना श्रमदान गर्नुहुन्छ दिनभरि, अनि दिनभरि भोकै हुँदा त सबैलाई माया लाग्छ नि त, त्यहाँ खाना पकाउने स्वास्थ्य बिग्रिन्छ।
स्वास्थ्य बिग्रिन्छ।
उहाँले यो पालि मात्रै होइन अरू बेला पनि चुनावमा लड्नुपर्छ, केही गर्नुपर्छ, आफ्नो स्वास्थ्यको लागि ख्याल गर्नुपर्छ। अरूले खाना खानु भनेपछि उहाँले एकचोटि खान्न भनेपछि उहाँलाई जिद्दी नगर्दा पनि हुन्छ, त्यो बानी छोडिदिए राम्रो हुन्थ्यो।
एउटा मनको प्रश्न गर्छु ल तपाईँलाई, तपाईँहरू सँगै अभियन्ता भएर आउनुभयो नि, सँगसँगै अभियान गएर सडकमा उत्रेर, तपाईँले उहाँलाई मनदेखि चाहिँ नगर प्रमुख नै हो सबैजनाको, तर हामी त सँगसँगै अभियान गरेर आएको हिसाबले नगर प्रमुख जस्तो लाग्छ कि अन्य कोही जस्तो लाग्छ कि?
हजुर हामीले अब नगर प्रमुख पनि मानिन्छ अहिले चाहिँ। अब पहिले त दाई, आफ्नो घरकै दाई जस्तो लाग्छ, आफ्नो फ्यामिली जस्तो, अब आफ्नै घरकै फ्यामिली उठेको जस्तो।
मैले भनेको चाहिँ
अब किनभने धेरै समय हिँडेर होला उहाँलाई केही पढाएर आफ्नो घरको फ्यामिली, आफ्नो दाजुभाइ, अब त्यस्तै लाग्छ सरसफर गर्दै जाँदाखेरि। अब होइन उहाँको चिन्ता त सबैलाई लाग्छ, लाग्नु त अब आफूलाई पनि अब अलिकति त लाग्छ नै त्यो, किनभने उहाँले राम्रो काम गर्दै आएको मान्छे हो। अब राम्रो काम गरोस्, उहाँको कसैले उयो नगरिदियोस् र कसैले उयो गर्नु नसके राम्रो, उहाँको कामलाई सपोर्ट गरिदिए राम्रो हुने भन्नेमा लाग्छ नि, आफूलाई चिन्ता लाग्छ।
त्यो पुरानो दिनलाई झलास्सै सम्झिँदाखेरि एक दुई शब्दमा भन्नुपर्दाखेरि कस्तो थियो तपाईँको?
पुरानो दिन यो अरूभन्दा पनि यो किनभने पहिला धेरै दुःख गरेर सङ्घर्ष गरेर आएको देखेर होला कि आफूलाई चिन्ता लाग्छ।
तपाईँ पनि त गर्नुभयो नि सँगसँगै।
किनभने उहाँले साँच्चै भन्नुपर्दामा त्यो भोट माग्दै हिँड्दाखेरि दिनभरि खाना नखाइ नै हिँड्नुहुन्थ्यो, एउटा चाउचाउ खाएर हिँड्नुहुन्थ्यो। त्यो अब बिहान निस्के 7 बजी निस्केको मान्छे उहाँको ह्याबिट थाहा भएकै कुरा हो, खाना खा भन्दा कसैले खाने होइन।
अह अह
अहिले पनि दिनभरि श्रमदान गर्नुहुन्छ, के मोड हुँदा खाना खानुहुन्छ, के मोड आयो भने खाना खानुहुन्न, अनि सबै भान्सेहरू पनि रिसाउनुहुन्छ
अह
अनि खाना दिनेहरू पनि रिसाउनु मोड अफ हुन्छ। अब खाए पनि नखाए पनि यसो अलिकति खाइदिए चाहिँ राम्रो हुने, उहाँको बानी त्यति सुधारिदिए राम्रो हुन्थ्यो। खाना चाहिँ कहिले पस्केर लगिदिएको खान्न भनेर उठेर चाहिँ नगई राम्रो हुन्थ्यो। त्यो खाना खाइँदैन भने कति मेहनत गरेर किचनमा बस्नेहरूले कति दुःख गरेर पकाएर, अब नगर प्रमुख हो, सबैले माया गर्छ नि त, उहाँलाई माया गरेको होइन नि त, नगर प्रमुख एउटा उसको कामलाई होइन उहाँलाई सम्मान गरेर माया गरेको हो नि त।
अह नगर प्रमुखलाई।
त्यो उहाँले अलिकति बुझिदिएर खाए पनि नखाए पनि थोरै खाना चाहिँ खाइदिए राम्रो हुने भन्ने।
तपाईँले कहिले भन्नुभएको छैन मेयर साहब यतिका धेरै श्रमदाताहरू पछाडि छन्, तपाईँलाई साथ सपोर्ट गर्ने अभियन्ताहरू यहाँ आएका छन् टाढा टाढादेखि, भोलिको दिनमा तपाईँको स्वास्थ्य नै बिग्रियो भने फेरि यो देश त त्यही हालतमा पुग्ला भनेर, यो समाज त्यही हालतमा पुग्ला भनेर भन्नुभएको छैन कुनै दिन?
होइन, त्यस्तो कुरा अब हुन्छ नि त, अब खाना यति मेहनत गरेर पकाएको यसरी खाइदिनुपर्छ, गरिदिनुपर्छ, खानुपर्छ, सुन्नुपर्छ भनेर। म खाना खाँदिनँ, के हुन्छ अब मलाई खानु मन लाग्दैन, खाँदिनँ, म खान्न एकचोटि भनेपछि खान्न खान्न भन्नुहुन्छ नि, उहाँले खान्न भनेपछि त हामीले नबोलाए नि हुन्छ।
अह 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 अब अन्तिम अन्तिममा आउँदैछु मिस। अब अहिले ज्येष्ठ नागरिक पार्कको कुरा पनि आएको छ, अलिकति त्यो पनि चर्चामै छ, त्यसमा तपाईँ पनि देखिनुहुन्छ, तपाईँको पनि एउटा मुख्य भूमिका नै देखिन्छ त्यसभित्र।
हजुर। त्यसमा त्यही त, अब म चाहिँ खासै बस्दिनँ नै भनेको, अब भनेको भनिहालेँ यहाँ फेरि मलाई गाली।
अह
अब त्यो अलिकति लिडरसिप भएर अलिक गाह्रो हुन्छ नि त काम गर्नु, त्यही भएर म चाहिँ अब त्यति अरू जस्तो समय त दिनु सकौँला, अलिकति म अरू जस्तो मेहनत गरेर अलिक दुःख अलिक धेरै काम गर्न सक्दिनँ, त्यही कारणले चाहिँ म सदस्यता लिँदिनँ, म जति श्रमदान आउँछु सघाउँछु भनेको अलिक मान्नु भएन दिदी, अग्रज दिदीहरू। त्यही भएर मलाई चाहिँ त्यहाँ अब ज्येष्ठ नागरिकको उयोमा पार्कमा चाहिँ मलाई कोषाध्यक्ष राख्नुभएको छ उहाँहरूले।
अह अह
अनि म चाहिँ पहिला दिदीबहिनी समूहको पनि कोषाध्यक्ष मै थिएँ, अनि म चाहिँ अब चाहिँ गर्दिनँ छोड्छु भन्दा पनि अब कोषाध्यक्ष चाहिँ नगर्नु पर्यो, अब आफूले अब मेन अब लिडरसिप भएर अलिक गाह्रै हुन्छ नि त, त्यही भएर चाहिँ मैले लिँदिनँ भनेको, खासै के को लागि चाहिँ होइन।
अह अह यतिको लामो समय अभियानमा जोडेर आउनुभयो समाजसेवा गर्दै होइन, तपाईँले कसरी बुझ्नुभयो त हाम्रो नेपाली समाज कस्तो रहेछ, यो समाजसेवा भनेको के रहेछ?
समाजसेवा अब नेपाली समाज अब होइन, हरेक दिदीबहिनी अब समाजलाई चित्त बुझाइदिनु त गाह्रो नै हुन्छ, गाह्रो हुन्छ, अब्जसे हो यो नेपाली समाज सेवी गर्नु पनि अब्जसे नै हो।
अह
अब कसैले के भन्ला कसैले के भन्ला, एउटै घरको आमा बाउको छोराछोरी त मिलिँदैन भने अब दिदीबहिनी हरेक जोडेर आएको दिदीबहिनीहरू हुनुहुन्छ, दाजुभाइहरू हुनुहुन्छ, उहाँको अब मूल्याङ्कन र हेर्ने नजर फरक फरक हुन्छ। अब त्यही अब राम्रो गर्दा गर्दा पनि जस पाइँदैन, त्यति चाहिँ बुझ्छु पनि बुझ्दैछु भन्दा पनि अब होइन सहनु चाहिँ पर्दो रहेछ।
बुझ्नुभयो। अह
अब धेरै जसो अब धेरै भनौँ न सहनुपर्छ।
अह
अब सबै आफू राम्रो भयो भने सबै राम्रो हुँदैन, सबै राम्रो भयो भने सबै आफू जस्तै हुँदैनन्। हामी उहाँहरूको मनमा हामी अटाइँदैन, उहाँहरूले हामीले हेर्ने नजर अब कस्तो हुन्छ, मूल्याङ्कन अब आफ्नो आफ्नो मूल्याङ्कन हुन्छ, त्यही अनुसार हुन्छ। अब सम्झाउनु बुझाइ गर्नुपर्छ दिदीबहिनीहरू। अब यस्तै समाजहरू, अब समाजको कसको चित्त बुझ्छ र, अब मेयर साहबले त्यत्रो राम्रो काम गर्दा पनि जस पाउनु भएको छैन।
अह अह
अब त्यस्तै रहेछ समाज भन्ने बुझियो।
मेयर हर्क साम्पाङज्यू नै धरानको नगर प्रमुखको रूपमा यो अभियानमा नजोडिकन आउनुभएको भए, उहाँ नहुनु भएको भए तपाईँ चाहिँ आज कता हुनुहुन्थ्यो? घरैमा मात्रै हुनुहुन्थ्यो या?
म त घरैमा हुन्थेँ, म कहीँ निस्किँदिनँ थिएँ। मैले सबै बुझिसकेको थिएँ, जति गर्दा पनि अब पार्टीको मान्छेहरूको काम गराइ त्यस्तै हो। अहिले नि देखिराख्नु भएको छ यत्रो राम्रो।
अँ
अहिले अलिअलि हर्क साम्पाङ मेयरले काम गर्नु थालेपछि त कोही कोही ठाउँमा चाहिँ यसो अलिअलि काम गर्दैछन्, श्रमदान गर्दैछन्, गर्दैछ अरे भन्ने चाहिँ सुनिन्छ। अब त्यो अलिअलि नगरे त भएन। उहाँले अब सिकाएको कामलाई, उहाँ त लिडरसिप हो, उहाँले यस्तो गर्नुपर्छ उस्तो गर्नु, धेरै ठाउँ अहिले त यहाँ मात्रै होइन श्रमदान त गरिसक्नु भएको छ, गर्दै पनि हुनुहुन्छ। तर उहाँ जस्तै लिडर देशभरि थियो भने नेपाल बन्छ, देश बन्छ, देशमा राम्रो हुन्छ भन्ने चाहिँ लाग्छ मलाई। अब
उहाँलाई त धेरैले देशका आम नागरिकहरूले त देशको कार्यकारी प्रमुखको रूपमा या भनौँ प्रधानमन्त्री राष्ट्रपतिको रूपमा हेर्न चाहन्छन्, त्यो भएको हेर्न चाहन्छन् होइन। अब तपाईँहरू त सँगै अभियानै गरेर आउनुभएको, भोलिका दिनमा उहाँ त्यो पदमा पुगिराख्नु हुँदाखेरि परिकल्पना गरौँ न, तपाईँलाई चाहिँ कस्तो लाग्छ?
अब प्रधानमन्त्री भएको झन् राम्रो नि, हामीलाई धेरै खुसी लाग्छ प्रधानमन्त्री भयो भने। अब मेयर हुँदा त धरानलाई मात्रै हेर्नुपर्छ होइन, प्रधानमन्त्री र माथि अब काठमाडौँ नै जानुभयो, अब संसदै हुनुभयो, प्रधानमन्त्री नै हुनुभयो भने त उहाँले सबै जिल्लामा हेर्नुहुन्छ नि त। उहाँले भेदभाव कसैले भेदभाव गर्नुहुन्न, उहाँले राम्रो काम गर्नुहुन्छ अनि उहाँले सबै ठाउँ ठाउँमा विकासहरू गर्नुहुन्छ र उहाँले नछुटाइकन त्यसरी सबै जिल्ला जिल्लामा विकास गर्ने र आदेश दिनुहुन्छ जस्तो लाग्छ उहाँले।
अब तपाईँ लगायत हाम्रो सङ्घमा उठ्नुभएका हाम्रो तर्क मगरज्यू, उहाँहरू पनि सुरु सुरुमा त अभियानमै हुनुहुन्थ्यो होला।
हजुर, हजुर।
उहाँ र तपाईँहरू बाहेक अन्य को को हुनुहुन्छ धरानमा उहाँ सँगसँगै हिँड्नुभएको? यसो याद गर्नुहोस् त।
अहिले धेरै छन्, किसन श्रेष्ठहरू, सुदर्शन होइन, अनि अब तर्क मगर, अहिले छन् दिनेश दाई, दिनेश दाई पनि हामी सँगसँगै हिँड्नुभएको।
अह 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 सुरुदेखि।
हजुर, अनि नतिजा दाईहरू पनि हुनुहुन्छ, तर उहाँहरू त्यति आउनुहुन्न, कहिलेकाहीँ आउनुहुन्छ। सुरुमा
धेरै टाढिए कि धेरै चाहिँ अझै पनि नजिकै छन्?
धेरै टाढिएका छन् र त्यति नजिक छैनन्। अनि अब त्यति देख्छु पुरानैमा। अब दत्त दाई पनि त पछि मात्रै आउनुभएको हो, दत्त दाई पनि त्यो चुनावभन्दा अगाडि चाहिँ आउनुभएको होइन, अलिकति अगाडि मात्रै त्यो अलिकति अगाडि आउनुभएको हो।
अह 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 जोडिनु भयो।
त्यति चाहिँ अब हामी धेरै नजिक भनेको सुदर्शन र किसन अनि एउटा बबिता दिदी, हामी चारजना चाहिँ थियौँ, मजाले हिँड्ने टोल टोलमा।
अह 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 अझै पनि तपाईँहरू चाहिँ निरन्तर हुनुहुन्छ।
अहिले बबिता चाहिँ अलिक हामीभन्दा टाढा हुनुहुन्छ, तर पनि अब आफ्नो आफ्नो कामले उनीहरू चाहिँ काम गर्दै हुनुहुन्छ।
ए
अनि त्यही भएर हामी चाहिँ त्यति चाहिँ चुनाव प्रचारमा चाहिँ हामी हिँडेको थियौँ।
अह
अब अरू चाहिँ दाइले कता कता खटाउनु भयो त्यो थाहा भएन। हाम्रो चाहिँ चिनजान चाहिँ त्यतिमा नजिक चाहिँ हामी त्यति थियौँ, चारजना चाहिँ नजिक थियौँ।
हजुर, एकजना गृहिणीलाई अब तपाईँ त घरमा होइन, यहाँ नानी, तपाईँ, बुवा सायदै बाहिर हुनुहुन्छ या हजुर बाहिर हुनुहुन्छ, म्यानेज गर्न कति गाह्रो हुँदो रहेछ, समाजसेवा गर्न कति अप्ठ्यारो पर्ने रहेछ?
हजुर, म्यानेज गर्न त्यतिखेर अब पहिला त त्यसो त एमसिसीको विरुद्धमा त कोही आउँदैन थियो। अनि यहाँ मेरो साथीहरू बस्थ्यो, उनीहरूको नानी अब त्यतिखेर हामी दिदी बहिनी सबै यहीँ थियौँ। मेरो अरू बहिनीहरू पनि यहाँ थियो, बहिनीहरू दुईजना थियो, उनीहरू पनि यहाँ।
अह
उनीहरू अब मान्छे हुँदैन थियो यस्तो आन्दोलन के केमा हिँड्दाखेरि। अनि साथीहरूलाई दुईजना तिनजना नानी एकजनालाई यहाँ ल्याएर छोड्थ्यौँ मेरो घरमा।
अह अह
अनि साथीहरू भेला पारेर यसो जान्थ्यौँ भानुचोकमा आन्दोलन के केमा उपस्थित चाहिँ अब धेरै मान्छे हुनु पर्यो।
अह अह
त्यतिखेर भानुचोकतिर जाँदाखेरि चाहिँ साथीहरूको नानी चाहिँ यहाँ राखेर एकजनालाई हेर्ने अनि खाना बनाइदिने, खाजा दिने, अनि साथीहरू लिएर हिँड्थेँ म।
तपाईँहरूलाई घरमा फर्किने
अहिले मेयर नभए पनि पहिलादेखि नै मैले त्यसरी साथीहरू भेला पारेर अब आन्दोलनमा त एकछिन उपस्थित भइदिनुपर्छ अनि यस्तो भोट माग्दाखेरि पनि हिँड्यौँ। तर अहिले त्यो बहिनीहरू चाहिँ पहाड गएको छ, त्यो बहिनीहरूले नै निकै साथ दिएको थियो। त्यहाँदेखि बहिनीहरू चाहिँ यहाँ भाडामा बस्थ्यो, उनीहरूलाई लिएर हिँड्थेँ म घरतिर।
हजुर, संवाद र कार्यक्रमको लगभग अन्तिममा छौँ। तपाईँको जीवनमा सबैभन्दा तपाईँलाई मनपर्ने हुन्छ नि, आफैले आफैलाई मनपर्ने, मेरो गुण यो चाहिँ मलाई पनि मनपर्छ भन्ने के लाग्छ आफैले आफैलाई?
मलाई आफैले आफैले चाहिँ कस्तो लाग्छ भने राम्रो मान्छेलाई चाहिँ एकदम खुल्लेआम सपोर्ट गर्ने गर्छु पनि गर्छु नि।
तपाईँ गर्नुहुन्छ?
रिस उठायो भने त्यसलाई म जिन्दगीभरि हेर्नु मन लाग्दैन फेरि। त्यस्तो खालको मान्छे, सोझोमा एकदम सोझो खालको छु।
अब तपाईँ राजनीति गर्नुहुन्न आगामी आउने दिनमा?
म राजनीति त गर्दिनँ।
तर मेरो एउटा तपाईँले विनम्र अनुरोध पनि छ, यतिको लामो समयमा समाजसेवा गर्नुभयो, अभियानमा हिँड्नुभयो, अझै पनि गरिराख्नु भएको छ, राजनीति त तपाईँले गर्नुपर्छ भन्छु म त।
अब खै अब पछि समयले के बताउला। म त तर म चाहिँ गर्ने इच्छामा चाहिँ छुइनँ, म गर्न चाहिँ सक्दिनँ पनि, सक्दिनँ होइन, गर्नु मन छैन पनि, म राजनीति गर्दिनँ पनि।
यतिको समयमा आइसक्नु हुँदा हुन त अहिले पनि अब त्यति उमेरले माथि पुग्नु भएको छैन, जीवनलाई चाहिँ कसरी बुझ्नुभयो तपाईँले, के रहेछ जीवन?
अब जीवन त यस्तै रहेछ, के भन्नु, अब कहिले सुख कहिले दुःख होइन, कहिले यस्तै हो। अब जीवनलाई के भन्नु र, अब भइन्जेल आफू राम्रो भइन्जेल र राम्रो स्वास्थ्य भइन्जेल चाहिँ सबैलाई माया गरौँ, सबैलाई सपोर्ट गरौँ भन्ने खालको मेरो चाहिँ इच्छा चाहना छ।
आमा हुनु चाहिँ कति सजिलो रहेछ?
आमा हुनु सजिलो नै छ। सजिलो भन्दा गाह्रो गाह्रै हुन्छ। अब सबै थोक घरको काम भ्याएर हिँड्नुपर्छ, छोरा मान्छे जस्तो फुत्त निस्किएर हिँड्नु पाइँदैन।
हजुरको जीवनसाथी भनौँ न, श्रीमानले कति सपोर्ट गर्नु भएको छ यो अभियानहरूमा हिँड्दा?
आजसम्म मेरो श्रीमानले सपोर्ट नगरेको भए म यसरी हिँड्नु नै पाउँदैन। मेरो त फुल घर फ्यामिली सबै सपोर्टै हुनुहुन्छ, उहाँलाई मन पराउनुहुन्छ,
समाजसेवामा एक्टिभली लाग्नु भन्नुहुन्छ।
उहाँको काम राम्रो छ, उसको काम गरे राम्रो छ, सपोर्ट गर्नुपर्छ, राम्रो मान्छेलाई सपोर्ट गर्नुपर्छ भन्नुहुन्छ। मेरो युके हुनुहुन्छ, हङकङ हुनुहुन्छ, उहाँहरूले नि कमेन्ट गरिराखेको हुन्छ, उहाँको कामहरू प्रशंसाहरू सबै। मेरो अहिले मेरो हस्बेन्डले मलाई सपोर्ट नगरेको भए, मलाई साथ नदिएको भए म कहाँ यसरी हिँड्नु पाउँछु त, खुलेआम यसरी हिँड्नै पाउँदिनँ। म हिँड्नु डुल्नु घरबाट कसैको श्रीमानले बाहिर त एकछिन हिँड्नु दिँदैन भने हामी त त्यसो त म त कति धेरै हिँडेको छु। उहाँलाई म यहाँ जाँदैछु है, उहाँ यो फल्ना ठाउँ यसरी भन्नुभयो, यसरी भनेपछि उहाँले केही भन्नुहुन्न, टाइममा जाने टाइममा आउने भन्नुहुन्छ।
मेरो मिडिया यही संवाद मार्फत सम्झिनु पऱ्यो भने के भन्नुहुन्छ उहाँलाई?
मेरो हस्बेन्डलाई मलाई धेरै खुसी लाग्छ। मेरो हस्बेन्ड जस्तो त अब होइन यो जुनीमा त होइन अर्को जुनीमा पनि पाउँदिनँ होला जस्तो लाग्छ उहाँलाई। उहाँले मलाई के सपोर्ट गर्नुहुन्छ, धेरै माया गर्नुहुन्छ। अब त्यसो त अब यस्तो अब घाम हुन्छ, घरि पानी हुन्छ, आफ्नो स्वास्थ्य नि ख्याल राख, धेरै नकुद्नु, यसो कहिले कहिले जानु, आफ्नो स्वास्थ्यलाई पनि ख्याल गर्नु भन्नुहुन्छ।
कुनै दिन यो अभियानमा हिँड्दा हिँड्दा श्रमदान अभियानहरूमा जोडिँदा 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 वाक्क लागेको दिन छैन तपाईँलाई? अब त छोड्नु पर्यो भन्ने कुनै दिन लागेन?
होइन, वाक्क लाग्ने दिन चाहिँ नआउने रहेछ। एक दुई दिन नजाउँला ननिस्कौँला, अब यस्तो गर्मी हुन्छ नि त, अनि बुढोले नै गाली गर्नुहुन्छ, त्यस्तो घाममा ननिस्किनु, अब घामले डढेर होइन फेसहरू बिग्रिन्छ नि त।
अह अह हो त, यस्तो घाम लाग्छ, यत्तिकै पानी पर्छ, जङ्गल भिर पाखा,
मेरो कस्तो घामले अनि मेरो सबै अनुहार उदी पोतो आइसकेको छ, तेरो अनुहार फेस बिग्रिसक्यो, धेरै नहिँड, कहिले कहिले हिँड, सपोर्ट गर्दै त छस् त, किन दिनै हिँड्नुपर्छ र, त्यो घामले पोलेर फेस बिग्रिसक्यो, अनुहार बिग्रिसक्यो, आफ्नो ख्याल गरेर बस्नु भन्नुहुन्छ नि। त्यसो त
ऐना हेर्दाखेरि पहिलेभन्दा अलिक बिग्रेको पाउनुहुन्छ तपाईँले आफैले?
कस्तो बिग्रेको छ नि फेस त, तर के गर्नु,
तपाईँको यहाँ रुममा भएको पुरानो फोटोहरू हेर्दा अलिक बिग्रेकै जस्तो देखिन्छ।
फेस सबै बिग्रेको छ नि हाम्रो। फेरि नजाउँ भन्दा नि आफैले जाउँ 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 लागिहाल्छ क्या, फेरि त्यो श्रमदान ननिस्की चाहिँ नसकिने रहेछ क्या। त्यो बानी भनौँ या लत भनौँ या मनबाटै ऊर्जा आउने हो, त्यो चाहिँ थाहा भएन। अब एक दिन एक हप्ता गइएन भने अर्को हप्ता त नगई हुनै हुँदैन, आफूलाई त्यो उकुस मुकुस सास थुनेर आउँछ क्या, त्यो बानी भइसकेर।
आउँछ।
अनि म प्रायः जस्तो त्यति गर्मी घाममा चाहिँ हिँड्दिनँ भने आज त माया माया बस्छु भनेर बस्दा पनि जानै पर्छ क्या। म एकछिन पनि पुगेर आउँछु, बरु चित्त बुझ्छ अनि आउँछु अनि बस्छु।
हजुर। अब अन्तिममा तपाईँको निजी निवासमा तपाईँले बोलाउनु भयो, यो महत्त्वपूर्ण समय दिनुभएको छ। तपाईँको मनमा लागेको र मैले पनि कतिपय प्रश्नहरू छुट्यो होला, भन्नै पर्ने कुनै केही विषयहरू छन् यो चाहिँ भन्न पाए हुन्थ्यो भन्ने?
भन्नै पर्ने विषय त खासै छैन, अब त्यस्तै हो।
अँ
अब उहाँले राम्रो काम गर्दै जानुपर्छ, अब राम्रो काम गर्नुपर्छ, आफ्नो राम्रो लिङ्क होइन, अब सपोर्ट र साथ र साथी लिँदै जानुपर्छ र राम्रो काम गर्दै जानुपर्छ उहाँहरूले।
अँ
त्यसो अब आफैले यस्तो अब कसरी हिँड्नुपर्ने, कुन ठाउँमा हिँड्नुपर्ने, कसरी हिँड्नुपर्ने होइन, अब त्यो ठाउँ उहाँले अब हिँड्नुपर्छ, राम्रो गरेर हिँड्नुपर्छ।
अँ अँ
अब पार्टी त खोल्दैछु भन्नुहुन्छ, अब उहाँले कसरी बुझेर गर्नुपर्छ, राम्रो साथी चुन्नुपर्छ, राम्रो सपोर्ट गर्ने साथी, अब सपोर्ट गर्ने मान्छे र राम्रो साथी चुन्नुपर्छ।
अँ अँ
अब पार्टी त खोल्दै हुनुहुन्छ, तर कसरी खोल्दै हुनुहुन्छ अब त्यो त हामीलाई त्यति थाहा हुँदैन। उहाँ
अलिकति एक मिनट बढाएँ। चिन्ताको विषय तपाईँमा पनि छ, आम नेपाली नागरिकमा छ।
आम नेपाली जनता सबैलाई चिन्ता छ।
किनभने मेयर हर्क साम्पाङज्यूले पार्टी खोल्दै गर्दाखेरि उहाँ एक्लैले हुँदैन भन्ने थुप्रैजना हुनुहुन्छ। उहाँसँग जोडिन आउने केही सम्भावित नामहरू थिए नि, मेयर बालेन शाह र मेयर गोपाल हमाल, कुलमान घिसिङ लगायतका व्यक्तित्वहरू आज उहाँसँग त जोडिनु भएको छैन भनेर सुनिन्छ।
हजुर हजुर, खै
यो चिन्ताको विषय पनि उठाउनु भएको छ, एक्लैले हुँदैन।
त्यो एक्लैले हुँदैन पनि भनेर हुँदैन पनि। अब पार्टी भनेको एक्लैले हुँदैन पनि, अब सबै मिलेर गर्नुपर्छ।
अह
अब उहाँले अब हामीभन्दा नि उहाँ बुझ्ने हुनुहुन्छ, उहाँले अब सोचेर बुझेर त गर्दै हुनुहुन्छ होला। अब हामीलाई त्यति आउँदैन, त्यति थाहा हुँदैन। अब उहाँले सबै कुरो बुझेर थाहा पाएर त गर्दै हुनुहुन्छ होला भन्ने लाग्छ मलाई चाहिँ। अब राम्रो गर्नुपर्छ, उहाँलाई अग्रिम शुभकामना, राम्रै गर्दै जानु।
तर तपाईँ चाहिँ पार्टीमा जानुहुन्न?
म चाहिँ जानेवाला छुइनँ, जानेवाला होइन।
हस् हजुर,
अब लाग्नुभयो भने त्यही कहाँ पार्टी नै खोल्नुभयो भने अब त्यहाँ सपोर्ट त गर्नु पर्यो, लाग्दिनँ भन्नु त होइन।
तर पार्टी सदस्यता नै चाहिँ बोक्नुहुन्न?
अब सदस्य र अध्यक्षमा यस्तो आफै स्थानीय चुनावमा आफू लड्ने चाहिँ होइन, म लडेर गरेर म पनि उठ्छु भन्ने खालको सोच चाहिँ छैन मेरो चाहिँ, त्यस्तो चाहिँ।
छैन। थुप्रो समय दिनुभएको छ हजुरको निजी निवासमै बोलाउनु भयो, जुन किसिमले समय दिनुभएको छ, धेरै धेरै धन्यवाद छ।
2-3 दिन भयो कल गर्नुभएको, अनि आज कस्तो लाग्यो क्या अनि तपाईँलाई। अनि म पनि बिजी बिजी हुन्छु, घरि कता घरि कता, अनि टाइम मिल्दैन, त्यही भएर अनि तपाईँलाई ए धन्यवाद।
थुप्रो समय दिनुभएको छ, विचार र संवादको निम्ति धन्यवाद छ। आगामी आउने दिनमा फेरि पनि अर्को अब चाहिँ अर्को कुनै राजनीतिक विषयमा संवाद गरौँ। यो त तपाईँलाई बुझ्ने मौका मात्रै भयो, आम नागरिकले आज बुझेका छन्। जाँदा जाँदै हजुरले छोटो मिठो सन्देश छोडिदिनुहोस् न।
अब यो चाहिँ के भन्नु र, अब होइन, उहाँले काम गर्दै राम्ररी काम गर्दै जानुपर्छ। उहाँले योभन्दा अझै राम्रो काम गर्नुपर्छ। उहाँले अब कसैले मन्त्री बन्नु, कसैले के भनिराख्नुपर्छ, उहाँको जनताको माग पुरा हुनुपर्छ र राम्रो साथ सपोर्ट गरौँ। हामी जनताले राम्रो मान्छेलाई चुन्नुपर्छ र राम्रो मान्छेलाई काम गर्नु दिनुपर्छ। हाम्रोलाई हेर्ने होइन, राम्रोलाई हेर्ने हो, कामलाई हेर्ने हो, मान्छे हेर्ने होइन। मान्छेको आनी बानी आफ्नो आफ्नो हुन्छ। अब कसैको के हुन्छ, कसैको के हुन्छ, घमण्डी छ, छुच्चो छ भन्नुहुन्छ, तर घमण्ड पनि हुनुहुन्छ, छुच्चो पनि हुनुहुन्छ, काम राम्रो छ। त्यति नभएर काम पनि हुँदैन थियो। त्यो चिप्ले घसेर मात्रै काम बन्छ त। केपी ओलीले कति माना घिउ धसेर बोल्नुहुन्छ, मैले स्विजरल्यान्ड बनाइदिन्छु, धरा ए नेपाललाई स्विजरल्यान्ड बनाइदिन्छु, घर घरमा ग्यास सिलिन्डर जोडिदिन्छु, रेल कुदाइदिन्छु भनेर भाषण गरेको हामीलाई थाहा छ। पहिला हाम्रो हर्क साम्पाङ मेयर उठ्ने चुनावको अगाडिको त्यो भाषण होला, मैले नि हेरेको थिएँ निकै नै। अनि होला अब बनिन्छ होला, आश लाग्छ नि त हामी जनतालाई त होइन। तर त्यसरी उहाँले गफ गर्नुहुन्न, उहाँले अगाडि अगाडि भाषण ठोक्नुहुन्न, जे छ त्यो ठ्याक्कै भन्नुहुन्छ, अर्ग्यानिक भनौँ न। उहाँको बोली वचन अलिक तिखो पिरो छ, काम राम्रो छ, उहाँलाई सपोर्ट गर्नुपर्छ भन्छु म जनतालाई चाहिँ। अब उहाँलाई सपोर्ट गर्ने, राम्रो कामलाई सपोर्ट गर्ने, मान्छेको बानी बेहोरा घमण्ड जस्तो सुकै होस् त्यसलाई हेर्ने होइन हामीले। हामीले त्यो बोलेर चिप्ले घसेर हामीलाई खानु लाउन पुग्ने होइन नि त। हामीलाई त यो विकास गरौँ भने हामीलाई राम्रो हुने हो नि त। उहाँले जस्तो बोले पनि जस्तो गरे पनि अब बाटोघाटोदेखि पानी लिएर हामीलाई हरेक सुविधा चाहिन्छ नि त। यो धरानमा उहाँ नआएको भए धरानी जनताहरू धुरु धुरु रोएर बस्थ्यो यो खानेपानी नपाएर। त्यो अहिले जनताले बुझेको छैन। तर उहाँको अरू अरू मूल्याङ्कन गरेर त्यो बोल्दैन, घमण्ड गर्छ यहाँ त्यहाँ, त्यसमा हामी मूल्याङ्कन नगरौँ, उहाँको कामलाई मूल्याङ्कन गरौँ भन्छु। मेरो विचारमा चाहिँ मलाई चाहिँ त्यस्तो लाग्छ, अरूको सोच र विचारमा चाहिँ कस्तो लाग्छ।
त्यस्तो लाग्छ।
उहाँलाई धेरै शुभकामना, राम्रो गर्दै जानु भन्न चाहन्छु मेरो चाहिँ।
हस्, समय र संवादको निम्ति धन्यवाद। नमस्कार हजुर।
नमस्ते।